अनि त्यो पारिपट्टि चट्ट परेको धानबारी, त्यहाँ हाइवे नै छ है, माथि जाने बाटो त्यही होइन।
यो चाहिँ राँके गैँडी राजमार्ग हो। अहिले चाहिँ यहाँदेखि चाहिँ दमकसम्म गइरहेछ,
ए अहिले रुटै छ होइन गाडीको, गाडी रुट चलिरहेको छ।
चलिरहेछ।
कति बजी जान्छ? 8 बजी कि 9 बजी गाडी?
बिहानको 8 बजीदेखि 9-10 बजीसम्म जान्छ ट्याक्सीहरू चाहिँ। बस चाहिँ हिजो आज अलि आएको छैन, यो भर्खर 6-7 दिन भयो कालो पत्रे भएको, त्यसले गर्दा अहिले बसै चाहिँ हिँडिरहेको छैन, सबै रोकिरहेछ।
यो माङसेबुङ गाउँपालिका अन्तर्गत पर्छ होइन यो रोडहरू, यो माङसेबुङ गाउँपालिका अन्तर्गत पर्छ।
हजुर हजुर, त्यो चाहिँ
गैडे अरे, गैडे
राँके गैँडीको बाटो भनेर यहाँ तल अलिकति इभाङमा अलिकति छ जोड्नलाई, नभए अब प्रायः जसो जोडिसक्यो। त्यो बाटो चाहिँ भयो भने यो बिर्तामोड र मासतिर राँके जान चाहिँ साह्रो छिटो, पाँचथर फिदिमतिर जान चाहिँ फिक्कलभन्दा यहाँ कैयौँ गुणा अगाडि हुन्छ, त्यस्तो बाटो हो, छिटो बाटो।
अगाडि। तपाईँहरू यो बाटो घुम्न चाहनुहुन्छ भने एकदम रमणीय भ्रमण स्थल पनि।
राँकेदेखि एकतप्पा र राँकेदेखि फलाटे एकतप्पा हुँदै गजुरमुखी, गजुरमुखीदेखि इभाङ फेदी फेदी हुँदो जान्छ।
गजुरमुखी हुँदै इभाङ फेदी हुँदै हुँदै माथि चतुरे निस्किनुपर्छ कि तलबाटै बाटो छ?
दमक जानलाई चतुरै गयो होइन, निस्क्यो उँधो के अरे बिर्तामोड जानलाई चाहिँ इभाङ फेदीदेखि उँधो उँधै गएर चाहिँ तल जोड्यो त हिजो अस्ति, तर अलिकति माथि जोडिएछ भन्छ।
बाटो बनाएको छ त्यता नि? ए अहिले त झन् सजिलो पो भयो त।
अनि त्यहाँदेखि चाहिँ महमाईदेखि चाहिँ एकैचोटि बिर्तामोड पर सितली गरुवा हुँदै
बिर्तामोड सजिलो बाटो, गरुवा हुँदै तल बिर्तामोड निस्किन्छ।
हो, छिटो बाटो।
छिटो बाटोको लागि साथीहरू, तपाईँ ट्रेकिङमा हुनुहुन्छ भने तपाईँ गाडी लिएर आउनुभयो भने घुम्नको लागि चाहिँ इलाम जिल्लाको दक्षिणी भेग पर्छ होइन यो त?
पश्चिम इलामको पश्चिम
ए पश्चिम, इलाम पश्चिम, पश्चिमी भेग। यो चाहिँ देउमाई नगरपालिका अन्तर्गत वडा नम्बर 5 को धुसेनी फेस्रेपा भन्ने जग्गामा छौँ है अहिले हामी। तितिरबोटेमा छौँ। तितिरीको बोट उहिले लगभग 200-300 वर्ष पुरानो होला हौ त्यो बोट त।
हो। अहिले 90 वर्षको 80 वर्षको बुढोलाई सोध्यो भने यो कत्रो रुख थियो भन्यो भने हामीले देख्दा यत्रै थियो भन्छ त।
यत्रै थियो, यत्रै, अझै नि यत्रै
त्यो त्यति पुरानो रुख हो।
पुरानो रुख छ। यो मोरिङ्गाको बोट हो साथीहरू। नेपाली यो चिज के पो भन्छ हामी यस्तो इङ्ग्लिस नाम होला मोरिङ्गा त, यसलाई
सजीवन
सजीवनको रुख हो। यो दार हो यसको, यसबाट चाहिँ ठेकी अनि अरू के गरियो, घिउ राख्ने गरियो, ठेकी, तोङबाको भाँडा अनि के भन्छ अरू
ठेका भन्छ, तोङबा, त्यो काठको औजारहरू छ, काठको भाँडाकुँडा,
काठको भाँडाकुँडाहरू बन्छ। यो चाहिँ यो बनाउनेलाई चुदार भन्छ होइन। चुदारले चाहिँ कुदेर बनाउँछ क्या। यो काठबाट चाहिँ बन्ने है। तपाईँले तोङबाको भाँडा, रक्सी बोक्ने कठुवा बनाउने है, चौठो अनि गरियो, ठेकी, ठेका बन्छ यसबाट साथी।
चौथो, गरियो, ठेकी, ठेका,
अघि मैले देखाएँ नि यहाँ उयो चिल्लो त्यो खस्रेको चाहिँ, यसलाई चाहिँ चिल्लो बनाउनको लागि खाक्सीको प्रयोगमा अघिको मैले खस्रेको पात देखाएँ नि, त्यसको पात लाएर चाहिँ चिल्लो घसेर बनाउँछ है साथी। यसलाई सरबजा भन्छ हाम्रो भाषाबाट होइन, फुल तरुल अस्कटे सरबजा भन्छ।
फुलतरुल पनि
यो चाहिँ पहिला त कन्दमूलको रूपमै खाइन्थ्यो है, खाइन्थ्यो, अझै नै खान मिल्छ।
खाइन्थ्यो। अझै पनि यो खान मिल्छ, यो गुलियो छ, एकदम राम्रो छ कि
पौष्टिक वस्तुबाउलाई चारोको रूपमा पनि प्रयोग गरिन्छ। यो तितिरीको रुख हो,
तितिरी बोटेको तितिरी।
तितिरीको रुख हो। अब मामा र म घुमेर आयौँ उहाँको गार्डन, बारी, फुल बगैँचा, रुखपात, घाँस।
यो ठुलो आँपमा नै भान्जा हिजो अस्ति 800 ग्रामको सम्म फल्यो हौ आँप, यति ठुलो।
एउटै आँप, किरा त लाग्दैन नि है।
अलिअलि त लागिहाल्छ र पनि त्यस्तो साह्रो चाहिँ लाग्दैन।
तितिरी फलिरहेछ, कस्तो तितिरी फल्छ तपाईँले खानु मात्रै भएको होला। तितिरी यसरी फल्छ है, तितिरी।
यो फेरि यो तितिरी 2-3 खालको छ कि, अरू चाहिँ चिनी लगाएर कति बनाउँछ त्यो तितिरो सितौरो के के, तर यो चाहिँ त्यतिकै मिठो खालको छ। यो 2-3 खालको हुन्छ तितिरी पनि, यो चाहिँ सबभन्दा राम्रो मिठो खालको छ।
पाक्ने बेला त पुस माघमा पाक्छ होइन, फागुन चैतमा पाक्छ।
फागुनमा पाक्छ, फागुनमा पाक्छ, चैतदेखि थालिहाल्छ यहाँ। त्यो ठुल्ठुलो पनि फल्छ यो, त्यो चाहिँ सानो सानो यहाँ ठुल्ठुलो फल्छ कि एक डेढ बिताकै फल्छ यो।
लामो लामो,
यो यस्तो लामो फल्छ।
अहिले त काँचै होला।
यो त अहिले कार्तिकको महिना, कार्तिक मङ्सिर पुस माघ फागुन, अझै 4 महिना छ पाक्नको लागि।
यी छानामाथि फलेछ फर्सी। यो हिजो अस्ति भर्खर झरेको यो बाटोहरू ओको चाहिँ साङको।
हिजो अस्तिको पहिरोले पानीले। यो हाम्रै हो, सबै हाम्रै। पल्लो ठुलो जङ्गल पनि हो नि त।
पहिला वारिपारि देखिन्थ्यो, अहिले जङ्गलै जङ्गल छ, आधुनिक जङ्गल। बाख्राखोर
हल्ला गर्दै
चरणमा त निकाल्नुहुन्न होइन?
चरनमा जाँदैन त्यति धेर छैन। अब त्यो 20-22 वटा बाख्रालाई चाहिँ यहाँ प्रशस्त घाँसले नै यो दुध खान खोजेको म खुवाएको।
यी लङ्के पिँडालु तपाईँले पनि यहाँ रोप्नु भएको रहेछ त त्यो यो
यो के भन्छ
कडी पत्ता।
कडी पत्ता,
यो त ठेकी जस्तै पो भएछ त मामा। यो के पो भन्छ यसलाई चाहिँ साइकस भन्छ, यो चाहिँ नेपालीमा चाहिँ के भन्छ
यो कोही वीर साधन पनि भन्छ मान्छेले,
हेर्नु, वीर साधन भनेको यो वीर साधन अरे नेपाली नाम चाहिँ, इङ्ग्लिस चाहिँ साइकस भन्छ यसको।
तर के हो खानको लागि। यसको मुना खाइन्छ के पछाडि निहुरो जस्तो आउँछ, मिठो हुन्छ।
यो यता पछाडिको, यो पछाडिपट्टि
खै होला नि।
हो र। अनि मासी त जान्छ होला, एकचोटि भाँचेपछि मासिन्छ होला।
ए माथि बाहिर
ए एभोकाडो मजाले फलिरहेको छ है, तपाईँलाई चाहिन्छ भने मलाई सम्पर्क गर्नुहोला।
जङ्गल भौ भन्छ।
ठिक छ त, रमाइलो खालको जङ्गल। आउनुहोस् है साथी हो घुम्न।
मैले भनेको नि हो, छतमै हाल्नु पर्दैछ, राम्रो छ।
लिचीको बिरुवाहरू रहेछन्। यो पुक्रुक पुक्रुक लाउनु भएर यस्तो यो सुपारी,
होइन यो चाहिँ उ त्यो अनि दल राखेको थिएँ, त्यो सानोमा निकाल्न नभ्याएर त्यो के घर रेडी बनाउँदाखेरि पुरियो यहाँदेखि।
सुपारी होइन?